विक्रम सम्वत 2067 सालमा बीबीसी नेपाली सेवाबाट एउटा श्रृङ्खला प्रसारित भएको थियो, एउटा मान्छे। त्यही श्रृङ्खलामा प्रस्तुत भएका थिए एक व्यक्ति कर्ण शाक्य।
एउटा मान्छे इन्द्रेणी हो, धेरै रङ्ग मिसिने गर्छ।
चितवनको राष्ट्रिय निकुञ्ज स्थापना गर्नमा, ठमेलको स्याल कराउने ठाउँमा होटेल खोली पर्यटन प्रवर्धन गर्नमा, अन्नपूर्ण क्षेत्र र क्यान्सर अस्पतालको नयाँ अवधारणा ल्याउनमा एउटा मान्छेको महत्वपूर्ण योगदान थियो, सोच थियो।
मान्छे, एउटा मान्छे, एउटा मान्छे।
कर्ण शाक्यले नेपाल भ्रमण वर्ष 1998को परिकल्पना गरे। केशव महलमा स्वप्न बगैँचालाई साकार रूप दिए। सोच, खोज र म सक्छु जस्ता समाजलाई प्रेरणा दिने पुस्तकहरू लेखे र अहिले झण्डै 7 दशकको उमेरमा मोज पुस्तक र चलचित्र पलको निर्माणमा व्यस्त छन् कर्ण शाक्य।
पल आउँछ पल जान्छ, पलको रहस्य बुझ।
काठमाडौँको असनमा जन्मिएका कर्ण शाक्यले जीवनमा धेरै देखे, धेरै गरे, धेरै कमाए पनि। तर आज भगवान शिव अगाडि आए भने उनी के माग्छन्?
मलाई 7 सालको कर्ण शाक्य बनाइदेऊ र त्यहाँबाट हराइदेऊ। म 7 सालको कर्ण शाक्यको जीवनमा गएर हराउन चाहन्छु, त्यति रमाइलो त्यो थियो। त्यो बेला गोलभेडा गमलामा उमार्थ्यो अनि गोलभेडाको अचार बनाउने बेलामा आधा चम्चा थालमा राखिदिन्थ्यो। त्यो आधा चम्चाको गोलभेडा यो औँलाले चोपेर चुकचुक गरेर खाने बेलामा त्यो सुख, त्यो स्वाद। 2 पैसा दिन्थ्यो बाउले, मलाई हलुवा साथै मनपर्ने। असनको कुनामा गएर हलुवा खाएर 2 पैसाको हलुवा एकैचोटि खायो भने स्वात्त जान्छ भनेर पातमा बेरेर त्यो हलुवा चुस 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 गरेर 5-10 मिनटसम्म खाइरहने। अनि त्यसको स्वाद, त्यो स्वाद अहिले 5 तारा होटलमा 10,000 रुपियाँ तिर्न जाँदाखेरि पनि त्यो स्वाद आउँदैन।
सुखको शिखर चढाइदिन्छ मानिसलाई पलले।
उनी प्रकृति र पर्यटनसित सम्बन्धित थुप्रै सङ्घ संस्थामा आबद्ध थिए, तर नेपाल भ्रमण वर्ष 1998का राष्ट्रिय संयोजकलाई अहिले नेपाल भ्रमण वर्ष 2011मा पनि नेपालमा चोखो मौलिक पर्यटनको विकास गर्नुपर्छ भन्ने लाग्दछ।
अब ठाउँ ठाउँमा सडक पुगिदियो भने त्यो ट्रेकिङ कहाँ गर्न जाने? ठाउँ ठाउँमा चाहिँ विकास भइदियो भने त्यो विकास हेर्न त पर्यटकहरू आएको होइन नि। कहिलेकाहीँ चाहिँ त्यो प्राकृतिक स्थलहरूको जुन चाहिँ मनोरम दृश्यहरू, जुन बेला त्यहाँ गाउँको जुन चाहिँ त्यो चिज हेर्न आएको हो नि। अब भनौँ न, जोमसोम जाने बेलामा पहिले नौ डाँडा भनेपछि त्यहाँको मनोरम दृश्य कति राम्रो थियो। नौ डाँडामा एउटा पहाडको एउटा चाहिँ इकोनोमिक भाइब्रेसन थियो त्यो बेला। जब नौ डाँडामा बाटो बनायो, अब टुरिस्ट त आउँदैन।
नेपालमा केही छैन, नेपाल खत्तम भयो भन्नेहरूलाई दह्रो झापड हान्दै विदेश जान खर्च गर्ने 10 लाख रुपियाँले स्वदेशमै लाखौं कमाउन सकिन्छ भन्ने कुराको बोध गराउँदै सृजनशील श्रमजीवी उद्यमीका सफलताका कथाहरू सुनाउँदै भावनामा डुबेर उनले विभिन्न किताबहरू लेखेका छन्।
म त एउटा गुलाबको 10 पेजको कविता म लेख्न सक्दैन, म उपन्यास पनि लेख्न सक्दैन, म निबन्ध पनि लेख्न सक्दैन, म केही पनि लेख्न सक्दैन। मसित वाक्य पनि मसित छैन, मसित चाहिँ शब्दहरूको पनि म अलङ्कारित गर्न सक्दैन। मसित मनको धड्कनहरू छ र मसित केही अनुभवहरू छ। त्यो अनुभवलाई राखेर म खास गरी नयाँ पुस्तालाई म यो चिज देखाउन चाहन्छु कि कुन चिज धरातलमा बसेर कुन चिज के प्राप्त गर्न सकिन्छ। अहिले पनि खान नपाउने मान्छे त गाउँमा काम गरिराखेको छ, खेतमा गरिरहेको छ, उनीहरू आफ्नो कर्म गरी काम गरिरहेको छ। यो जुन चाहिँ नकारात्मक कुरा गर्ने मान्छे तपाईँले हेर्नुभयो भने यो सडकमा ढुङ्गा फ्याँक्ने, टायर बाल्ने, यी सब खान नपाउने मान्छेहरू होइन, यो मनका लोभीहरू हुन् यिनीहरू। जब मनले लोभ गर्छ त्यो बेला चाहिँ नकारात्मक कुरा आउँछ।
उनी भन्छन्, देशमा यत्र राजनैतिक परिवर्तनहरू ल्याउने नेताहरूले चाहे भने धेरै काम गर्न सक्छन्, तर नेताहरूको एउटा आफ्नै समस्या छ।
बिहान 4 बजेदेखि उठेर राति सुत्ने बेलासम्म चाहिँ कार्यकर्ताको घेराबन्दीमा पर्छ। घेराबन्दीमा परेपछि उनीहरूको स्वार्थमा त्यो अल्मलिन्छ, रुम्लिन्छ र त्यसले आफ्नो दिमागले सोच्न सक्दैन। सधैँ चाहिँ बिहान उठेदेखि राति नसुत्ने बेलासम्म चाहिँ स्वार्थबाट ग्रसित समूहको घेराबन्दीमा परेर उनीहरू पनि त्यही स्वार्थमा अल्मलिएर उनीहरूले विकासको अवधारणालाई बुझ्नै सकेन।
मानिस सम्पन्न होला, मानिस विपन्न होला, तर पीडा एउटै हुन्छ, आँसु उस्तै हुन्छ। जीवनमा कर्ण शाक्यको मन पनि धेरै पटक रोएको छ। आँखा अझै पनि पटक पटक रसाइरहन्छ।
मेरो सबभन्दा ठुलो दुःख भनेको मैले भोगेको दुःख, मेरो श्रीमती र मेरो छोरी 3 महिनाभित्र देहान्त भयो। कारण क्यान्सरबाट। मलाई अहिले पनि पीडाले घोचिरहन्छ र मलाई लाग्छ एक हप्तामा मैले मेरो छोरीलाई नसम्झिएको हप्तै छैन। दिनका दिन त भन्दैन, अहिले धेरै वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो। अहिले वर्षसम्म पनि हरेक हप्ता मेरो छोरी सपनामा आउँछ। 17 वर्षको छोरीको देहान्त हुँदाखेरि संसारमा मानिसलाई सबै बोझ बोक्न सक्छ, तर आफूले जन्माएको छोरीको लास बोक्न सक्दैन। त्यो बोझ नै सबभन्दा गह्रौँ हुन्छ।
तर यो पीडाबाट उनले जीवनमा थप केही गर्ने प्रेरणा पाए। नेपालमा क्यान्सर अस्पतालको खाँचो छ भन्ने उनलाई लाग्यो, तर त्यत्तिका पैसा कहाँबाट जुटाउने? अन्नपूर्ण क्षेत्रको एउटा गाउँमा घुम्न जाँदा हिमालको दृश्यमा रमाइरहँदा डोको बिसाउँदै एउटी केटी चौतारामा थकाइ मार्न बसिन्। उनले दुई चारवटा चुरोट तानिन्। कर्ण शाक्यले सोधे, बहिनी दिनमा कति चुरोट तान्नुहुन्छ? उनले भनिन्, खै एक बट्टा जति पिउँछु होला। कर्ण शाक्यलाई लाग्यो, ओहो, गाउँको एउटा केटीले दिनमा एक बट्टा चुरोट तान्छिन् भने नेपालमा दिनमा कति चुरोट खपत होला। उनी पैदल यात्रालाई रोकेर यो कुरा बुझ्न तुरन्त जनकपुर फर्किए र थाहा पाए एक दिनमा 5 करोड चुरोट बन्दो रहेछ। अनि काठमाडौँ फर्किएर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई एक खिल्ली चुरोटमा 1 पैसा कर लगाएर क्यान्सर अस्पतालको निर्माण प्रस्ताव स्वीकार्न मनाए। यही सोच र सबैको सहयोगबाट बन्न पुग्यो भरतपुर क्यान्सर अस्पताल।
त्यो बेला नेपालमा क्यान्सरको अस्पताल थिएन, क्यान्सरको कुनै उपचार गर्ने प्रक्रिया थिएन। मेरो मनभित्रको घाउलाई मैले मलम गर्नको निमित्त यो समाजसेवामा लागेको हुँ। त्यसले म सधैँ के भन्ने गर्छु भने म समाजसेवी होइन, म स्वयंसेवी हुँ।
दुःख सागरमा डुबाइदिन्छ चिन्न नसक्दा पलले।
स्वयंसेवी कर्ण शाक्यले खास गरी परिवारको दबावमा परेर अमेरिकामा बसोबास गर्ने नेपाली महिलासित दोस्रो बिहे गरे। तर बिहे गर्न उनले राखेको एउटा शर्त चाहिँ रोचक छ।
त्यो अमेरिकामा बस्ने गर्थ्यो। अब चाहिँ अमेरिकन उसको ग्रिन कार्ड बसेर उसको दाजु परिवार जम्मै त्यहाँ बसेको हुनाले मैले एउटा कन्डिसन के राखेको थिएँ भने मसित बिहा गर्ने हो भने चाहिँ त्यो अमेरिकन ग्रिन कार्ड तिमीले सरेन्डर गर्नुपर्छ, किनभने दुईटा खुट्टामा खुट्टा टेकेर म बाँच्न सक्दैन। तिमीलाई माइती जाने बेलामा वर्षको दुईचोटि जाने बेला पनि जान सकिहाल्छ, भिसाको कमी हुँदैन। त्यस कारण यो ग्रिन कार्ड राख्नुपर्ने कारण के हो? अहिले त अलिक मानेको थिएन उनीहरूले, पछि चाहिँ त्यो मानेर अहिले मैले बिहा गरेको झन् एक वर्षपछि नै मैले मेरो श्रीमतीको ग्रिन कार्ड मैले यही अमेरिकन एम्बेसीमा अमेरिकन हस्तान्तरण गरेको थिएँ।
दुई परिवारलाई मिलाएर अघि बढ्दै जाँदा उनको जीवनमा अर्को वज्रपात आइलाग्यो। तर उनले हरेस खाएनन्, उनी टुटेनन्।
आजभन्दा 5 वर्ष पहिले सोच र किताब लेख्ने क्रममै मलाई प्रोस्टेटको क्यान्सर भयो। त्यो बेला मलाई खुब रिस उठ्यो, भगवान्देखि रिस उठ्यो। छाडा पनि गरेँ मन मनमा, कस्तो निर्दयी तिमी भएर। जुन रोगले मेरो श्रीमती र मेरो लाउँ लाउँ खाउँ खाउँ गर्ने छोरी चाहिँ लिएर गयो, त्यही रोगले फेरि मलाई समात्यो र यही रोगले अरूलाई दुःख नहोस् भनेर 20 वर्षदेखि अनवरत रूपले यस क्षेत्रमा लागेँ, तैपनि मलाई नै किन, why me भनेर रिस पनि उठ्यो। तर पछि जब मेरो ठुलो छोराको त्यो मलाई क्यान्सर लाग्यो भनेपछि उसको आँखाको आँसु मैले देखेँ। त्यो बेला मलाई के लाग्यो भने त्यो रिस पनि हरायो, डर पनि हरायो। मैले के रियलाइज गरेँ, मेरो छोराको निमित्त म बलियो हुनुपर्छ।
अझ बलियो बनेका कर्ण शाक्य आज भोलि चलचित्र पलका साथसाथै मोज नामको नयाँ पुस्तकको तयारीमा जुटेका छन्।
यो मोज भनेको जुवा खेल्ने मोज होइन, रक्सी खाने मोज होइन। 60 वर्ष नागेपछि निष्क्रिय जीवनलाई सक्रिय कसरी पार्ने, अर्थहीन समयलाई अर्थपूर्ण कसरी बनाउने। आज सचिवहरू, ठुल्ठुलो एम्बेसडरहरू रिटायरमेन्ट भएर बसिरहेछ, ठुल्ठुलो युनिभर्सिटीबाट डिग्री हासिल गरेको छ उहाँहरूले, 20औं 30औं वर्षको अनुभव छ। अब रिटायरमेन्ट भएपछि घाम तापेर बसिरहेका छ, कौसीमा गएर चाहिँ गुलाब उमारेर बसिरहेका छ। यो उनको निमित्त पनि चाहिँ लस भयो, राष्ट्रको बौद्धिक शक्ति पनि लस भयो। यही चिजलाई म मोज गर्ने अहिले गरिरहेको काम यही हो।
समय खेर नफाल्दै नौलो सोचमा दत्तचित्त रही पल सँगसँगै हिँड्न खोज्ने एउटा मान्छे कर्ण शाक्य।
आशै आशा हो एउटा मान्छे, निराशा पनि हो एउटा मान्छे।
म एउटा मानिस भएर बाँचेर, मैले जिन्दगीमा मानिस भएर बाँचेर मैले यो समाजमा के भएर बाँचेँ त? के म झिङ्गा भएर त मर्दैन होला? म मरेर जाँदाखेरि पनि कमसेकम 1000 जना मान्छे त अरे अरे त्यो मान्छे राम्रो मान्छे मरेछ भनेर त भन्ला, कम 100-150 जना मान्छे मलाई त आउला। त्यो ढुक्क भयो म मेरो मन। अनि त्यो मैले किन भयो भने ए मैले पनि त त्यो जिन्दगी त त्यसै खेर त पारेको छैन।
एउटा मान्छे।